यहाँहरू सबैलाई नमस्कार। आज म पर्वत जिल्लाको अत्यन्तै चर्चित धार्मिक स्थल मोदीबेनी धामतर्फ तपाईहरूलाई ध्यान केन्द्रित गराउन गइरहेको छु। कृपया यो धामको अवलोकन गरी जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। माधवी नदी अथवा मोदी खोला र कृष्ण गण्डकी अथवा काली गण्डकीको सङ्गम स्थलमा अवस्थित मोदीबेनी क्षेत्र कुस्मा बजारबाट 4 किलोमिटर दक्षिणतर्फ कुस्मा र फलेवासको सङ्गम स्थलमा पर्दछ। यो मोदीबेनी धाम समुद्री सतहदेखि 708 मिटरको उचाइमा रहेको छ। यो हो नरसिंह भैरवको मूर्ति। विष्णु भगवानले नरसिंह अवतार धारण गरी प्रहलादका पिता हिरण्यकश्यप दानवको वध गर्नुभएको कुरा श्रीमद् भागवतमा, स्कन्द पुराण लगायत धेरै धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। यतातिर देख्न सक्नुहुन्छ, शिवशङ्करको मूर्ति रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 64वटा शिवलिङ्ग, अतिथि गृह, वृद्धाश्रम निर्माण भएका छन्। यसै गरी मोदीबेनी धामको विषयमा केही ऐतिहासिक पृष्ठभूमि कोट्याउन चाहन्छु। पश्चिम नेपालबाट म्याग्दी तातोपानीमा आएका कमलापति पनेरुले पर्वते मल्ल राजाको राजगुरुको पद पाएका र राजाबाट पनि अब वृत्त समेत पाएका र अन्त्यमा स्याङ्जाको रङ्गेठाटी गएर बसेको भन्ने कुरा छ। त्यस पछाडि उहाँका साइला छोरा प्रद्युम्न पनेरु धार्मिक र ज्ञानी भएको कारणले मुक्तिनाथ पदयात्रामा पर्ने स्थान र आफ्नो दाह संस्कार गर्ने घाट समेत भएको यस मदिबेनीमा विक्रम सम्वत 1775मा पञ्चमुखी शिवको मन्दिर अथवा गौरीशङ्कर मन्दिर निर्माण गरी आफ्नो सम्पत्तिबाट गुठी स्थापना गरी यहाँका स्थानीय घिमिरेलाई पुजारी राखेको भन्ने इतिहास रहेको छ। 42 सालको नापी पश्चात सो गुठी 11 रोपनीमा सीमित भएको छ। यो शिवालय मन्दिरको दक्षिणतर्फ पहिरो खोपी राखेको नरसिंह भैरवको मूर्ति पनि देख्न सकिन्छ। कालीगण्डकी लोकमार्गको नजिक रहेको यस पुरानो मन्दिर तथा धार्मिक स्थानलाई मर्मत सम्भार र प्रवर्धन गर्न सकेमा ऐतिहासिक, धार्मिक तथा सौन्दर्यतामा रमाउने पर्यटकहरूको लागि आकर्षण बन्न सक्ने सम्भावना छ। कुस्मातर्फको माझबेनीमा विश्वमै दुर्लभ मानिएको नरसिंह रूप भगवानको शालिग्राम शिला पनि देख्न पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ 108वटा गौमुखी धाराहरू निर्माण गरिएको छ। यी 108 धारामा स्नान गर्दा पुण्य मिल्ने किंवदन्ती रहेको छ, धार्मिक विश्वास रहेको छ। विक्रम सम्वत 2068 सालमा फलेवास, कुस्मा र बलेवाका भक्तजनहरूको संयुक्त सहयोगमा यहाँ महायज्ञ सञ्चालन गरी सङ्कलित रकमबाट मोदीबेनी विकास गुरु योजना निर्माण गरी 108वटा गौमुखी धारा, 64 शिवलिङ्ग, हवन गृह, अतिथि गृह, वृद्धाश्रम आदि निर्माण गरिएको छ। सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूको नामावली यसरी शिलालेखमा लेखेर राखिएको छ। साथीहरू, म यतिखेर ठ्याक्कै मोदी खोला र कालीगण्डकी मिसिएको ठाउँमा छु। कालीगण्डकी र मोदी खोला मिसिएको सङ्गम स्थल यही हो, जुन ठाउँमा म अहिले उभिरहेको छु। साथीहरू, अहिले यताबाट कालीगण्डकी नदी बगिरहेको तपाईँ देख्न सक्नुहुन्छ। फेरि यतातिरबाट भने मोदी खोला बगिरहेको देख्न सक्नुहुन्छ। यसरी बग्दै बग्दै आएपछि मोदी खोला र कालीगण्डकी यो ठाउँमा मिसिएको यो दृश्य देख्न सक्नुहुन्छ। ठ्याक्कै यही ठाउँमा हो जहाँ कालीगण्डकी र मोदी खोला मिसिएका छन्। यसलाई हामी मोदीबेनी भन्छौँ। मोदी र कालीगण्डकी मिसिएको ठाउँ। कालीगण्डकी नदी संसारको सबैभन्दा गहिरो गल्छी बनाएर बग्ने नदी हो। यो नदीबाट नेपालको सबैभन्दा ठुलो जलविद्युत उत्पादन केन्द्र सञ्चालित भइरहेको छ। यो नदीले ठुलो मात्रामा कालो रङको माटो बगाएर ल्याउने भएको हुनाले सायद यसै कारणले गर्दा यसलाई कालीगण्डकी नाम राखेको हुनुपर्छ। मोदीबेनी एक चर्चित घाट पनि हो। यहाँ मानिस मरिसकेपछि अन्त्येष्टि गर्ने गरिन्छ। अन्त्येष्टि गर्नको लागि यहाँ ती फर्माहरू बनाइएको छ, देख्न सक्नुहुन्छ। कालीगण्डकी नदी तिब्बतमा उत्पत्ति भएर मुस्ताङ जिल्ला हुँदै नेपाल छिर्छ। कागबनी भन्ने स्थानमा मुक्तिनाथ मन्दिरमा उत्पत्ति हुने काग खोला र मुस्ताङ खोला मिसिन्छन् र त्यसपछि उक्त नदीलाई कालीगण्डकी भनिन्छ। जोमसोम र टुकुचे हुँदै बगेपछि कालीगण्डकी संसारकै सबैभन्दा गहिरो गल्छी कालीगण्डकी खोँच भएर बग्छ, जसको पश्चिममा धौलागिरी हिमाल, पूर्वमा अन्नपूर्ण हिमाल पर्दछन्। उक्त गल्छीको उचाइ 1300 मिटरदेखि 2600 मिटरसम्म छ, जुन अन्नपूर्ण र धौलागिरीको चुचुरोबाट 5500देखि 6800 मिटर तल पर्दछ। कालीगण्डकीलाई कृष्ण गण्डकीको रूपमा पनि चिनिन्छ भने संस्कृतमा कालीगण्डकीलाई कृष्ण प्रभा भन्ने गरिन्छ र विभिन्न किसिमका आकार आकृतिहरू र शालिग्राम पाइने हुँदा यस नदीलाई चक्रकार पनि भन्ने गरिन्छ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गरी मलाई हौसला प्रदान गर्नुहोला भन्ने आशा छ। धन्यवाद।